प्रकाशबाट सूर्यले सम्पूर्ण जगतलाई प्रकाशित गर्दछन्, त्यसै गरी क्षेत्रलाई, सम्पूर्ण क्षेत्रलाई क्षेत्रीले प्रकाशित गर्दछन्। क्षेत्र र क्षेत्रज्ञको तत्त्वलाई जसले ज्ञान चक्षुले देख्दछ उसले भूत प्रकृति मोक्ष प्राप्त गरेर मलाई परम तत्त्वलाई जान्दछन्। यस प्रकार 13औं अध्याय परिपूर्ण भएको छ।
18 अध्यायसम्म
हामीले भोलिसम्म सक्नुपर्ने हुन्छ। म अझ एक अध्याय दुई अध्यायलाई संक्षेपमा वर्णन गर्दछु र आज हाम्रा गुरुहरूका वाणीतिर जानेछौँ। केही बेरमा पाराशर गुरुज्यूको पनि आगमन हुँदैछ, पूज्य कमलनयन स्वामीजी पनि आउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, म तिमीलाई ज्ञानहरूमा उत्तम ज्ञान पुनः बताउँछु, जसलाई जानेपछि तिमी परम सिद्धिलाई प्राप्त गर्नेछौ। यो ज्ञानको आश्रय लिएर मेरो साधर्म्यलाई प्राप्त गरिसकेका छन् अनेकौंले। यी व्यक्तिहरू पुनः स्वर्गमा जन्म लिनु पर्दैन, प्रलयमा उनीहरू व्यथित हुनु पर्दैन। यी प्रकृति जो छन् यी आमा हुन्, यिनीहरूमा गर्भ बीजारोपण गर्नेवाला पिता म हुँ, जसबाट सबै प्राणीहरूको जन्म सम्भव भएको छ। अर्जुन, म तिमीलाई तीन गुणहरूको बारेमा बताउँछु। सत्व, रज, तम, यी तीनवटा प्रकृतिबाट उत्पन्न भएका गुणहरू हुन्। यिनीहरूले व्यक्तिलाई शरीरमा बाँधेर राख्दछन्। सत्व गुण निर्मल हुन्छ, प्रकाशक हुन्छ, निर्विकार हुन्छ। यसले व्यक्तिलाई सुखको आसक्तिद्वारा र ज्ञानको आसक्तिद्वारा बाँध्दछ।
रजोगुण रागात्मक
हो, तृष्णा र आसक्तिबाट उत्पन्न हुन्छ। यसले व्यक्तिलाई कर्ममा प्रवृत्त गरेर बाँधिदिन्छ। तमोगुण अज्ञान जनित हो, यसले प्रमाद, आलस्य र निद्रामा व्यक्तिलाई लगाएर बाँधिदिन्छ। सत्वले सुखमा, रजोगुणले कर्ममा, तमोगुणले अज्ञानमा लगाइदिन्छ। रज र सत्वलाई दबाएर तम,
सत्व र तमलाई दबाएर
रजोगुण, र रज र तमोगुणलाई दबाएर सत्वगुण माथि आउँछ। सबै इन्द्रियमा प्रकाश, शरीर हलुका, आनन्द, प्रफुल्लित मन छ भने सत्वगुण भनेर बुझ्नु। लोभ, प्रवृत्ति, आरम्भ, कर्ममा अनियन्त्रण, स्पृहा, यी सबै रजोगुणका लक्षण हुन्। अप्रकाश, जडता, अप्रवृत्ति, अकर्मण्यता, प्रमाद, अन्यमनस्कत्वम, प्रमादत्वम भनिएको छ। अन्यमनस्क भाव, मोह, मोहवैचित्य, आसक्ति भाव, यी सबै तमोगुणका लक्षण हुन्। सत्वमा सत्वगुण बढेको बेलामा प्राण छोड्दा दिव्य लोकलाई प्राप्त गर्छ व्यक्तिले। रजोगुणमा त्याग्दा व्यक्ति कर्म योनिमै जन्मिन्छ र तमोगुणमा शरीर छोड्दा मूढ योनिमा जन्मनुपर्छ।
सत्वगुण सुकृत
कर्महरूको फल हो। र सत्वगुणको फल सुकृत हो, अत्यन्त निर्मल हुन्छ। रजोगुणको फल दुःख हो र तमोगुणको फल दुःख हो, दुःख हो। तमोगुणको फल अज्ञान हो। तमस अज्ञानम तमसा फलम, अज्ञान हो। सत्वबाट ज्ञान, रजोगुणबाट लोभ र तमोगुणबाट प्रमाद र मोहको वृद्धि हुन्छ। सत्वगुणमा युक्त भएका व्यक्तिहरू ऊर्ध्व लोकमा जान्छन्। हाम्रा अत्यन्त आदरणीय गुरु उत्तम भट्ट गुरुज्यूको आगमन भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। सत्वबाट ज्ञान, रजोगुणबाट लोभ, प्रमाद, मोह तमोगुणबाट बढ्दछ। सत्वमा प्राण त्याग गर्नेहरू
ऊर्ध्व लोकमा,
रजोगुणमा त्याग गर्नेहरू यही लोकमा र अधो तमोगुणमा त्याग्नेहरू अधोगतिमा जान्छन्। गुण बाहेक अर्को कर्ता जसले देख्दैन त्यसले परम मेरो भावलाई प्राप्त गर्छ। तिनै गुणलाई अतिक्रमण गरेर जन्म मृत्यु जरा व्याधिबाट मुक्त भएर अमृत तत्त्वलाई प्राप्त गर्छ। अर्जुनले सोध्छन्, तीन गुणबाट अतीत भएको व्यक्तिको लक्षण के हो? उसको आचार कस्तो हुन्छ? उसले कसरी तीन गुणलाई अतिक्रमण गर्छ? भगवान भन्नुहुन्छ, प्रकाश, प्रवृत्ति र मोह यी तिनटै गुणका लक्षण हुन्। तिनटैमा न प्रवृत्त हुन्छ न निवृत्तिको कामना गर्छ। उदासीनवत आसीन रहेर गुणबाट जो विचलित हुँदैन त्यो गुणहरू नै गुणमा रमिरहेका छन् भन्ने बुझ्ने व्यक्ति, सुख दुःखमा समान, जो आत्मतत्त्वमा स्थित स्वस्थ छ, लुष्ट अस्म र काञ्चनमा माटोको थुप्रो पत्थर सुनमा जो बराबर छ,
अप्रिय र प्रिय
जसलाई बराबर छ, जो धीर छ, विकार हेतौ सति विक्रियन्ते येषान्न चेतांसि तएव धीराः।
विकारको हेतु
उपस्थित हुँदा पनि जो विकृत हुँदैन त्यस्तो व्यक्तिलाई धीर भनिन्छ। निन्दा र आत्मस्तुतिमा पनि जो समान छ, मान अपमानमा तुल्य छ, शत्रु र मित्रसँग जो बराबर छ, सबै वासनाजनित आरम्भलाई परित्याग गरेको छ, त्यो व्यक्ति गुणातीत हो भनेर बुझ्नु। मलाई जसले अव्यभिचारी भक्तियोगद्वारा सेवन गर्छ उसले समस्त गुणहरूलाई अतिक्रमण गरेर ब्राह्मी भावलाई प्राप्त गर्दछ। अब एउटा गजबको श्लोक छ, 14 अध्याय गीताको अन्तिम श्लोक, म हजुरहरू सबैलाई वाचन गर्छु।
ब्रह्मणो हि प्रतिष्ठाहममृतस्याव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। अर्जुन, अहं ब्रह्मणः प्रतिष्ठा अस्मि, अहम् अमृतस्य अव्ययस्य अमृतस्य प्रतिष्ठा अस्मि, अहं शाश्वतस्य धर्मस्य च प्रतिष्ठा आश्रयः अस्मि, अहम् ऐकान्तिकस्य सुखस्य अपि आश्रयः अस्मि। यहाँ धेरै महत्त्वपूर्ण कुरा आयो। सर्वव्यापी निर्गुण निराकार ब्रह्मको आश्रय म हुँ, अविनाशी अमृतको आश्रय म हुँ, शाश्वतस्य धर्मस्य सनातन धर्मको आश्रय म हुँ र एकान्तिक सुखको, अन्तिम सुखको आश्रय पनि म हुँ। भक्तवत्सल भगवानको ब्रह्म तत्त्वलाई हामीले बुझौँ। व्रीहि व्याप्तौ धातुबाट मन प्रत्यय गरेर ब्रह्म शब्द बन्छ। ब्रह्मको व्रीहि व्याप्तौ व्याप्नोति इति ब्रह्म, जो सर्वव्यापक छ, सर्वाधिष्ठान छ, जो विभूषित छ, तर निर्गुण छ, निराकार छ। परमात्मा तत्त्व हृदयमा छ।
अन्तर्यामी छ, सगुण छ तर निराकार छ। तर भगवानको जो दिव्य विग्रह छ, भगवानको जो दिव्य स्वरूप हुन्छ त्यो चाहिँ सगुण साकार हुन्छ। त्यो सगुण साकार सो विग्रह छ त्यो परमात्मा तत्त्व र ब्रह्म तत्त्व दुवैको मूल तत्त्व हो। वदन्ति तत् ब्रह्मवेत्ताहरूले ब्रह्मेति परमात्मेति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। जसलाई ब्रह्म, परमात्मा र भगवान यी तीनवटा नामले चिनिन्छ। ब्रह्म सर्वव्यापक निर्गुण निराकार सर्वाधिष्ठान, परमात्मा सर्वान्तर्यामी सगुण निराकार र भगवान सगुण साकार आफ्नो धाम निवासी। त्यसैले भगवानका प्रेमीजनहरू, साधकहरू, भगवानका चरणका अनुरागीहरूले त मोक्ष प्राप्त दिँदा पनि लिँदैनन्। मुक्तिम ददाति कर्हिचित् स्म न भक्ति योगम। भगवानले मुक्ति त दिइहाल्नुहुन्छ भक्तहरूलाई सबैलाई, तर भक्ति त उहाँले पनि दिन गाह्रो मान्नुहुन्छ। र ती चारै प्रकारका मुक्तिहरू, सबै प्रकारका मोक्ष अपवर्ग दिँदा पनि उनीहरूले लिँदैनन्। दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जनाः। मेरो सेवा छोडेर उनीहरूले कुनै प्रकारको मुक्तिलाई चाहना गर्दैनन्। सज्जन महानुभावहरू, सबैभन्दा पहिला महापुरुषहरूको दर्शन हुन्छ, सत्सङ्ग सुनिन्छ, आफ्नो अहङ्कार मेटिएर भगवानको महिमा चित्तमा बस्छ, भगवानमा अनुराग उत्पन्न हुन्छ, बिस्तारै श्रद्धा, रति, भक्ति अनुक्रम यसरी अभिवृद्धि हुँदै जान्छ, अभिवर्धित हुन्छ। अब बल्ल उसको चित्तमा आदौ श्रद्धा ततः साधु सङ्गोथ भजनकृत क्रिया ततो नर्थ निवृत्तिश्च ततो निष्ठा रुचिस्ततः। यस प्रकार भगवानको चरण कमलमा अनुराग बढ्दै जाँदा अनर्थ निवृत्तिहरू हुन्छन् र उसलाई ज्ञान प्राप्त हुन्छ। अपराभक्तिद्वारा ज्ञानको प्राप्ति र ज्ञान प्राप्तिपछि फेरि पराभक्तिको प्राप्ति, यो 18 अध्यायमा आएर म हजुरहरूलाई यसको विशेष व्याख्या गर्नेछु। 14 अध्याय वर्णन भयो। अब हामी 15 अध्यायबाट अगाडिको कथालाई मैले भोलि वाचन गर्नेछु। आज धेरै गुरुहरूको प्रवचनहरू बाँकी छन्, उहाँहरूका दिव्य वाणीहरू हामीले श्रवण गर्नुपर्छ। त्यसैले गीता माताको संक्षेपमा आरती गरौँ। हाम्रा आदरणीय गुरुजनहरूको हामीले वाणीहरू सुनौँ र हाम्रा आदरणीय गुरुहरू अझै आउने क्रममा हुनुहुन्छ, उहाँहरू सबैलाई भव्य स्वागत गरौँ।
यति बेला
राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री गीता माताको।
जय हो, जय हो।
अब भोलि पनि गीताको प्रवचन छ बाँकी। हजुरहरू गीताको पुस्तकसँगै लिएर आउनुभयो भने हजुरहरूलाई विशेष आनन्द आउँछ। श्लोक हेर्दै मनन गर्दै यसको अर्थलाई, भावलाई हामी मनन गर्नेछौँ।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव। नेपाल महात्म्य श्रीमद् भगवद् गीताको महिमा हामीले श्रवण गर्यौं।